साथीहरू के छ, welcome back to my YouTube channel है। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा है त। ल है त, ल टिप आइसकेको छ, टिप उठिसकेको छ है। चन्द्रगिरीबाट 950को ठमेल। आज चाहिँ के भएछ भने आज बेको लगाउनु छ, ट्याक्सी पाएन जस्तो छ। इन्डिया बौलायो कि पनि के थाहा, अब 700 देखाउने ठाउँमा आज 950 देखाइरहेको छ है त। के भयो, त्यही भएर मैले 950 टिप उठाइसकेँ। ठमेल जान त्यही 700 त्यस्तै देखाउनु पर्ने हो, तर यहाँ 950 देखाएर एक्सेप्ट भइसकेको छ है त। ल गाइज, लिन जाँदैछु तुफान चन्द्रगिरी। आज शनिबार है, त्यही भएर मारामार छ है त। अब हिजोको भ्लग चाहिँ ल्याउन पाइनँ, मैले ल्याइनँ, किनभने हिजो चाहिँ अब दुर्गा प्रसाई र एमालेको आन्दोलनले गर्दा बाटो बन्द थियो, त्यही माथि काम रेगुलर गरिरहेको, यसो रेस्ट पनि गरौँ त भनेर चाहिँ हिजो रेस्ट गरियो है त। के गर्ने, यो आन्दोलनले अलिक गाह्रो छ कि, जाम यस्तो तनावग्रस्त थियो हिजो है, के गर्ने। अब एमाले अब के अरे अरूलाई चाहिँ निषेधाज्ञा अरे होइन, के के अरे ऊ छिर्न नपाउने रे होइन, ऊ चाहिँ दरबार मार्गमा चाहिँ आन्दोलन गर्ने काठमाडौँको मुटुमा, अरूलाई चाहिँ कलङ्कीबाट छिर्न नदिने, अनि के अरे उता कोटेश्वरबाट छिर्न नदिने, त्यस्तो छ। अब के गर्ने है, यस्तै छ है। ल यो धेरै राजनीतिक कुरा पनि नगरौँ साथीहरू है, फेरि भोलि लगेर मलाई थुन्ला, गाह्रो छ, बोल्नै नहुने भएको छ अहिले त नेपालमा। के गर्ने यस्तो विषयमा है, हामीलाई मतलब छैन, हामी राजनीति गरेर हिँड्ने मान्छे पनि होइन म है त। ल साथीहरू, ल पुरा अन्तिमसम्म हेर्नु होला। हजुरहरूको एकदम कमेन्ट आएको आएछ, मैले कमेन्ट रिप्लाई दिनु भ्याएको छैन। अहिले म बेलुका घर फर्किने बेलामा तपाईँहरूको कमेन्ट रिप्लाई दिँदै फर्किनेछु, सबै कुराहरू भन्नेछु है त। ल साथीहरू, अनि कस्तो लागिरहेको छ त मेरो ट्याक्सी भ्लग है? एकदम धेरै माया देखाइदिनु भएको छ, thank you so much सम्पूर्ण साथीहरूलाई, सब्सक्राइबरहरूलाई है त। ल तपाईँहरूको मायाले गर्दाखेरि होइन यति धेरै भ्लगहरू हाल्न सक्ने भइरहेको छु है। सधैँ साथ सपोर्ट गरिदिनु होला है त। यदि अझै नयाँ नयाँ साथीहरू जोइन हुनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल यस्तै हो ट्याक्सी ड्राइभरको जिन्दगी नेपालमा होइन, यस्तै छ। हेर्नु नि, देखाइहालेको छु होइन, के गर्ने, अँधेरो अँधेरो पो भइसक्यो त। तुफान जानुपर्ने छ, 2 किलोमिटर छ, माथि पुग्नु पऱ्यो नि त। फेरि क्यान्सल गरिदिएला, क्यान्सल गरिदियो भने फेरि 950 भनेपछि त 90 रुपियाँ 92 रुपियाँ पैसा काट्छ नि त। फेरि माथि ट्याक्सी छैन होला, ट्याक्सी नभएपछि त क्यान्सल गर्दैन क्या। माथि ट्याक्सी झन् 1500 2000 भनिदिन्छ यस्तो बेलामा, ट्याक्सी छैन नि त, कम छ। फेरि नेपालमा त यो ट्याक्सीले धेरै पैसा कमाउने भनेको यो बिहेको लगनमा हो क्या। आज बिहेको लगन एकदम बढी छ अरे, त्यही भएर ट्याक्सी पाउनै मुस्किल पर्छ क्या। सबले एकैचोटि ट्याक्सी चाहिन्छ नि, कहाँ पुग्नु त्यो होइन, त्यही भएर हो। ल थोरै अगाडिको भिडियो हेरौँ है त साथीहरू, चन्द्रगिरीको टक्क लाएर सधैँ हेरिरहेको बाटो थोरै मिठो है, कतिको माहौल छ माथि है त। ल साथीहरू, म चन्द्रगिरी पुग्न लागिसकेँ है। आज ट्याक्सी एकदम कम रहेछ, मलाई तल यहाँ बाटोमा हिँड्ने मान्छेहरूले पनि ट्याक्सी रोकिरहेको थियो। के गर्नु, मलाई टिप लागिसकेको छ, मैले त्यस्तो काम गर्नु भएन, बदमास काम म गर्दिनँ हजुर है त। मान्छे के अरे म अब यसरी हिँड्दाखेरि मान्छे आएन, धेरै बेर वेटिङ गर्नु पऱ्यो भने चाहिँ म क्यान्सल गरिदिन्छु होइन, नत्र म त्यो लिन गइसकेको मान्छेलाई म अलपत्र पार्दिनँ है, म त्यस्तो छैन है मान्छेहरू है त। ल ठ्याक्क चन्द्रगिरी पुग्यो। आज शनिबार हो, माहौल बढी छ, अलिकति बढी छ। ल प्यासेन्जर पनि यहाँ नजिकै छ, अब फोन गर्नु पऱ्यो है त। ल चन्द्रगिरी आइपुग्यो साथीहरू। अब ठमेल भयो यो टिप, ठमेलबाट कता लाग्छ के हुन्छ। चन्द्रगिरीको हालत यस्तो छ साथीहरू है। म त ठमेल आएर पनि ठमेलमा त्यो टिप झार्ने बित्तिकै होइन, एउटा खैरे त्यो मान्छे झार्दा त खैरे आयो एउटा झोला बोकेर होइन, अनि यहीँ लाजिमबाट जम्मा 900 मिटर रहेछ, बसिहालेँ। मैले त 300 मागौँ भनेको, उसले त 500 दिन्छु भन्यो है। अनि लिएर दिएला त्यो खैरे ल्याएपछि मैले, उसले 500 दियो। फेरि टिप आइसकेको छ कति 500 600को, फेरि एक्सेप्ट गरिसकेको छ है चाबेल ठमेलबाटै। फेरि आज यस्तो भएछ, आज मैले अघि नै भनिहालेँ तपाईँलाई सुरुमा होइन, आज बिहेको लगन त्यो गाडी नपाएर हो क्या यार, त्यो के अरे इन्ड्राइभर बौलाएर उल्का छ आज, त्यो के अरे 3-4 किलोमिटरको बाटोमा पनि हजार हजार देखाउँछ। सधैँ अहिले 700 600 देखाइरहेको छ नि, जब 450 400 देखाउँथ्यो, अहिले 600 देखाइरहेको छ। के भयो यार, ए 900 1000 1200 यार टिप त यार, ठुल्ठुलो टिप आइरहेछ, उठाएको छैन। नेपालीहरू चाहिँ बाटो भएर ठुल्ठुलोलाई चाहिँ उ गरिरहेको छैन, खैरेहरू विदेशी हुन्छ नि, इन्डियनहरूले चाहिँ अनि झ्याम झ्याम 800 900 1000 जति देखायो त्यति उ गरिरहेको छ क्या। अहिले मैले इन्डियन लिएर 950को सुरु फर्स्ट टिप त्यही हो होइन। ल गाइजहरू पुग्न लागेको छु ठमेल पनि, के भ्याइन रहेछ आज, के हेर्नु ल है त। अब सिधै अब कतिखेर हुन्छ भ्यायो भने भिडियो ल्याउँला, नभ्याए अब बेलुकाको है त घर जाने बेला है त गाइजहरू। ल के गर्ने यस्तै हो मारामार, कहिले कहिले के यस्तै हो गाइजहरू, के गर्ने अब है त। ल हेर्दै गर्नु होला अन्तिमसम्म है, रमाइलो भइरहेछ है त। के गर्ने यार।
ल है, रात पऱ्यो झमक्कै, के गर्नु है। मलाई त टिप लगाइसक्यो फेरि यहीँबाट है। चाबेल आएको थियो अघि टिप लिएर, त्यो टिपबाट फेरि 650को स्वयम्भूतिरको टिप लाग्यो है। अब यो टिप लिएर जानु पऱ्यो है त गाइज। ल के गर्ने अब, टिप त आएको आएको, के गर्नु, गाह्रो छ हौ गाह्रो। ल साथीहरू, अहिले चाहिँ म त अघिको टिप 650को टिप लिएर आएको चाबेलबाट स्वयम्भू। यहाँ स्वयम्भू आउने बित्तिकै यहाँ छेउतिरबाट फेरि त सिङ्गल ट्रीबाट 423को टिप लगाइसकेको छ। अलिकति टाढा छ यो टिप चाहिँ लिन। अब किन जाँदैछु भने यहाँसम्म आइसक्यो, अब रित्तै अब टिप खोजेर बस्नु भन्दाखेरि 1.5 किलोमिटर माथि गएर मान्छे सिभिल मल जाने हो क्या, त्यता लानु पऱ्यो। म पनि त्यतै जाने हो। त्यहाँ कुरेर बसिरहनु भन्दा फुत्त त्यहाँ 1.5 किलोमिटर गएर फुत्त मान्छे ल्याएर फुत्त पुऱ्याइदिनु पायो भने त पैसा पनि आयो, आफ्नो बाटो पनि त्यतै, आफ्नो सेन्टर पोइन्ट पनि होइन। त्यही भएर जाँदैछु। ल अँध्यारो अँध्यारो छ गाइज, किन रात परिसक्यो, यस्तै हो के गर्ने। अहिले त बेलुका 7:30 भयो, 8 बज्न लागिसक्यो, पौने जति भयो 8 है। ल रमाइलो भइरहेको छ, पैसा पनि कमाइरहेको छ, टिप मारामार लगाइरह। अब बेलुका 10 बजीसम्म टिप लाग्छ मारामार है त। ल अब कता कता पुगिने के हो हेर्दै गर्ने होला, अन्तिमसम्म कन्टिन्यू हेर्दै गर्ने होला। ल ल है, अहिले चाहिँ म यता हात्तीवनतिर छु है। अहिले बेलुकाको 10 बज्यो। अन्त नक्सालतिर थिएँ, नक्सालबाट मैले 665को टिप लिएर आएँ। यता लिएर आएको, यता टिप त लगाइरहेको छ, उठेन। त्यो कारणले अब लगनखेलसम्म चाहिँ खाली खाली फर्किनु पऱ्यो। त्यहाँ बसेर अब कता टिप हुन्छ लिएर जानु पऱ्यो है त। ल के गर्ने, भोक लागिसक्यो, आज भात पनि खाएको छैन। अब भात खाँदा 11 बज्ला जस्तो छ है। यता चाहिँ बाटो राम्रो छ है, बाटो पनि एकदम ठुलो छ, झिलिमिली छ, झिलिमिली दामी छ बाटो चाहिँ। सबै ठाउँ यस्तै बाटो भइदिए पो हिँड्न नि मजा आउनु भयो त, सलल अन्त गाइजहरू। चिसो एकदम बढिरहेको छ, के गर्नु। ल साथीहरू, मलाई चाहिँ यता लगनखेलबाट, यता पाटन ढोकाबाट 380को टिप लाग्यो कलङ्की। अब त्यो कलङ्की छोडिदिनु पऱ्यो, कलङ्की मन्दिरतिर मान्छेहरू। अनि खाना खाएर घरतिर लागिन्छ अब है त। ल अहिले बेलुका 10:30 भयो, 8 बजीसम्म चाहिँ मारामार थियो टिप, त्यसपछि त टिपै हराउनु थालिहाल्यो नि। कता पुग्यो कता पुग्यो त छैन, टिप चाहिँ हरायो। के गर्ने, केही छैन, कमाइहाल्यो अलिअलि के भएर। ल यो टिप पनि फिनिस गरियो, ठ्याक्कै 10:15 भएछ, 10:30 है, 10:15 कति भयो होइन। अब खाना खान जाँदैछु, खाना खाने, त्यसपछि अब घरतिर भाग्ने, सक्यो ड्युटी, यस्तै छ, के गर्ने, अलिक कमाइहाल्यो है त। ल ल फाइनली साथीहरू 11 बज्न लागिसक्यो रातिको है, खानासाना खाइयो, अब घरतिर लागेँ है त। चिसोमा कोही बसिरहेन होइन। ल ड्राइभिङ गर्दै भ्लग बनाउँदै हिँडिरहेको छु। अब तपाईँहरूको कमेन्टको रिप्लाई पालो है त। ल सबको जति कमेन्ट आएको छ सबै रिप्लाई दिने प्रयास गर्छु है त। ल गाइज हेर्दै गर्नु। ल पहिलो कमेन्टबाट सुरु गरौँ। हाम्रो सम्झीले भन्नुभएको छ 5जना मान्छे लिएर सिङ्गल ट्रिप उकालो तान्छ र भनेर भन्नुभएको छ। तान्छ कि नतान्नु, मजाले तान्छ। अब त्यो साह्रै ठाडै भयो भने त कहाँ तान्नु, तर सिङ्गल ट्रीको उकालो सबै तान्छ, लिएर गएर हो सधैँ मजाले तान्छ है। लास्टै उकालो छ भने त अलिक गाह्रै पर्छ होइन, अब उक्लिँदैन, बरु अगाडि चक्का घुमेर बरु गाडी तेर्सो पर्छ, त्यस्तै हो है। तर ठिक छ क्या, त्यस्तो तान्दै नतान्ने भन्ने हुँदैन है त। ल अनि अर्को साथीले कमेन्ट गर्नुभएको छ 3 लाख जति राखेर कुनै ट्याक्सी आउँदैन भनेर भन्नुभएको छ। 3 लाख जति राखेर आउँछ ट्याक्सी नआउने भने त्यो पुरानो मारुति आउँछ क्या, त्यो मारुति ट्याक्सी किनेर काम छैन क्या। मैले भनिरहेको छु हजुरहरूलाई, यो अनलाइनले गर्दा नयाँ नयाँ ट्याक्सी खोज्छन्, राम्रो ट्याक्सी खोज्छन्, त्यो कारणले त्यो मारुति ट्याक्सी चढ्न खोज्दैनन्। अनि किनेर पैसा नकमाउने कमाउँछ, अलिक थोरै कमाउँछ क्या, मान्छे चढ्न खोज्दैन नि त पुरानो गाडी भनेर। त्यही भएर है 3 लाखमा आउँछ त्यो गाडी, 3 लाखमा दिन्छ, दिन्छ 8-9 लाख, 10 लाख, 7-8 लाख त्यस्तै पर्छ, दिन्छ दिन त। अनि त्यो थोत्रो गाडी किनेर के गर्नु क्या, बिग्रिया बिग्रिया गर्छ, कहाँ बिग्रिन्छ कति थाहा हुँदैन, नयाँको त भर हुँदैन त्यो पुरानो गाडीको। त्यही भएर है त। ल त्यो 3 लाख राख्नु सट्टा अर्को 2 लाख थपेर 5 लाख बरु राख्ने, नयाँ गाडी लिने क्या, त्यसो गर्नुपर्छ। दुःख त दिँदैन त्यति। अनि इनड्राइभर मात्र चलाउन पर्ने हो कि अरू पनि यहाँ चलाएर पैसा कमाउन सकिन्छ कि के हो भनेर पनि भन्नुभएको छ। अब यस्तो हो, हामीले यो इनड्राइभर चलाउने कारण चाहिँ यसमा चाहिँ ग्राहकहरू धेरै छन्, त्यही भएर धेरै भएर चाहिँ धेरै टिपहरू आउँछ।
त्यही भएर इनड्राइभर मात्र चलाऊ है। अब जे जे चलाइन्छ, के के एप्स छ यार, इनड्राइभर, पठाओ, ए टुटल, ई ड्राइभ होइन, ट्याक्सी मन्डु, के के हो, के के कति थरी छ, कति छ, त्यो एप मात्र भएर भएन है। खै हामीलाई त, म त यही एउटा इनड्राइभर मात्र चलाउँछु, मलाई पुगिरहेछ है। 4-5 हजार कमाइरहेछ। आज नि 4500 कमाएर आयो, 4000 अनलाइनमा कमाएँ, अनि 500 रुपियाँ अफलाइन गरेर कमाएको है। ए तपाईँहरू आएपछि जे जे चलाउनु हुन्छ, जे जे भयो भर्कै चलाउँदा पनि केही फरक पर्दैन, तर त्यति धेरै किन चलाउनु, इनड्राइभर चलाउनु कि पठाओ चलाउनु है। पठाओ भन्दा पनि धेरै टिप इनड्राइभरमा आउँछ, त्यही भएर चाहिँ है इनड्राइभर ठिक छ। मैले 2-3 वर्ष जति भयो इनड्राइभर आएदेखि चलाएको, यसैले पुगिरहेको छ, कमाइरहेको छ राम्रै। तपाईँहरूलाई मैले भरबाट देखाइरहेकै छु होइन र। हाम्रो फेरि अर्को साथीले कमेन्ट गर्नुभएको छ है, तपाईँको भ्लगमा सधैँ हेर्छु होइन, अनि तपाईँको भ्लग हेरेर मलाई पनि के त्यस्तै व्यवसाय गर्न मन छ होइन। म एउटा ट्याक्सी किन्ने विचारमा छु, ट्याक्सी किन्दाखेरि ट्याक्सी नम्बर छुट्टै किन्नुपर्छ कि के हो, यो बारेमा भनिदिनु पऱ्यो भनेर पनि भन्नुभएको छ। यस्तो हो साथीहरू होइन, अब ट्याक्सी किन्दा नम्बर त्यसमै आउने हो। हामीलाई ट्याक्सी नम्बर चाहिने भनेको चाहिँ नयाँ ट्याक्सी निकाल्नु पऱ्यो भने क्या, आफैले सोरुममा गएर चाहिँ नयाँ ट्याक्सी लिन चाहिँ मात्र चाहिने हो नम्बर प्लेट, नत्र अरू ट्याक्सी किन्दा त्यही ट्याक्सीमा त्यही नम्बर त्यही आउने हो है। त्यो हामीले पुरानो ट्याक्सी किन्नु पर्दा पनि अर्कै नम्बर हाल्नु पर्ने हो कि ट्याक्सी किनेर त्यो नम्बर चाहिँ नदिने हो कि भन्ने जिज्ञासा हुनसक्छ है। त्यस्तो होइन, ट्याक्सी किन्दा त्यो नम्बर आउँछ तपाईँकै हो। नयाँ ट्याक्सी किन्नु पऱ्यो भने मात्र पुरानो थोत्रो ट्याक्सी खोज्नु पऱ्यो र नम्बर खोज्नु पऱ्यो, नत्र भने पर्दैन है त। ल साथी, ल हाम्रो साथीले फेरि कमेन्ट गर्नुभएको छ सम्धीले, इभी ट्याक्सी ठिक कि पेट्रोल ट्याक्सी ठिक भन्नुभएको छ। भाडामा कमाएर खाने भने पेट्रोल ट्याक्सी ठिक छ साउको होइन। होइन आफै 15 लाख जति 20 लाख जति लगानी गरेर त्यतिसम्म लगानी गरेर इभी किन्नु भयो भने चाहिँ इभी ठिक छ है। भाडामा चलाउन चाहिँ इभी अलिकति गाह्रो छ। मैले अस्तिको योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ तपाईँहरूलाई, 3500 भाडा तिर्नुपर्छ। जस्तो कि आजकै उदाहरण दिउँ न, मैले अब आज 4500 कमाएँ, 45 कमाउँदा मलाई 2000 2200 हुन्छ आफूलाई, 45 कमाउँदा अब खर्च सब कटाएर, अनि पेट्रोल चलाउँदा यस्तो हुन्छ। अनि इभी चलाएको भए 4500 कमाएँ मैले आजलाई मानौँ इभी चलाएर हो, 3500 भाडा दिनु पऱ्यो, बाँकी रह्यो 1000, हजारमा नि अब 350देखि 400 अब चार्जिङ खर्च छुट्याउनु पऱ्यो, भात खानु पऱ्यो, यताउता गर्दा चाहिँ पैसा बचाउनु अलिक गाह्रो छ है इभीमा। त्यही भएर इभी काम छैन, भाडामा चलाउनु एकदम गाह्रो छ है। आफ्नो भयो भने मात्र सजिलो, किनभने आफ्नो भयो भने चाहिँ किन सजिलो भन्ने हो भने त्यही इभी के चार्जिङ खर्च मात्र हो, अनि आफूलाई खर्च अलिअलि हो, नत्र जति कमाए बच्यो नि त। आफ्नो भयो भने चाहिँ फाइदा छ, नत्र भाडामा चलाउनु गाह्रो छ है। भाडामा चलाउन फाइदा हुनलाई एकदम दुःख गर्नुपर्छ, धेरै नै दुःख गर्नुपर्छ है साथीहरू। यदि मैले के अरे 45 कमाउँदा 2000 बच्नलाई त अनि इभीमा त 6000, 6500, 7000 कमाउनु पर्ने भयो। त्यही भएर है इभीभन्दा पेट्रोलै ठिक छ है भाडामा चलाउनको लागिमा भए है। ल अनि हाम्रो एकजना सम्झी चाहिँ माल्टादेखि हेर्नु हुँदो रहेछ है। माल्टादेखि तपाईँको भिडियो हेर्छु हरेक दिन होइन, मलाई पनि तपाईँको भिडियो हेरेर चाहिँ नेपाल आएर चाहिँ ट्याक्सी चलाउने ठुलो इच्छा छ, रहर छ होइन भनेर भन्नुभएको छ। कस्तो हुन्छ के पनि भन्नुभएको छ होइन। ठिक छ सम्झी, आउनुहोस्, पैसा कमाउनुहोस्, 10-15 लाख कति यति यति बनाउनुहोस्, अब धेरै भए क्यासै बनाउनुहोस् होइन, न त 10 लाखमा सो गरे पनि हुन्छ। एउटा त्यति सो गरेर चाहिँ मस्त एउटा परिवार पाल्न सकिन्छ ट्याक्सी चलाएर है, बिन्दासले 5-6 हजार कमाइहाल्छ दिनको है त सम्झी। ल हेर्दै गर्नु होला है त, विदेश हुने सम्पूर्ण साथीहरूले, सम्धीहरूले, सोल्टाहरूले है। हाम्रो सम्धीले कमेन्ट गर्नुभएको छ, सम्धी म पनि अब नेपाल आएर चाहिँ ट्याक्सी किन्ने विचारमा छु, तपाईँले गरे जस्तो इनड्राइभर अब फेरि अहिले त अनलाइन चलिरहेछ, फेरि आएर ट्याक्सी किन्ला मैले होइन, फेरि के अरे इनड्राइभरहरू केही बन्द भयो भने अब के गर्ने होला सम्धी, फेरि गाह्रो पर्ला नि त, कसरी के गर्ने त भनेर पनि भन्नुभएको छ। यस्तो हो, अब आशा चलिरहेछ होइन, यस्तो नि त, टेन्सन गर्नु पर्दैन, काला गए गोरा आउँछन् भने जस्तो हो, एउटा न एउटा बाटो रोजिन्छ, आउँछ, टेन्सन छैन क्या। यो इनड्राइभर नभए भने अर्को एप आइहाल्छ नि। अब मान्छेहरूलाई फेरि अनलाइनमा हिँड्ने चढ्ने काम गर्ने हामीलाई पनि यस्तै बानी लागेको र चढ्ने मान्छेलाई नि त अनलाइनमा बुकिङ गर्न सजिलोको कारणले चाहिँ यो गए पनि अर्को एप आउँछ कि, टेन्सन छैन। यहाँ हजारौँ एपहरू छन्, टेन्सन छैन सम्झी, आएर गर्न सकिन्छ, त्यस्तो डराउनु पर्दैन है, हुन्छ, टेन्सन गर्नु पर्दैन, एउटा गयो अर्को एप आउँछ क्या है त। त्यति सजिलो हट्दैन यो एप, कहाँ हट्छ र, हटेछ भने अर्को आउँछ सम्झी, टेन्सन नगर्नु है त। अनि फेरि अर्को साथीले कमेन्ट गर्नुभएको छ, एउटा ट्याक्सी लिएर चाहिँ दिउँसोमा चाहिँ एउटा ड्राइभरलाई दिने, रातिमा आफै चलाएर चाहिँ चलाउनु पर्यो, किस्ता तिर्न सकिएला त सम्धि भनेर नि कमेन्ट गर्नुभएको छ साथीले है। सकिन्छ, टेन्सन लिनै पर्दैन कि हजुर। दिउँसोको भाडा 1100-1200 आइहाल्छ, आफ्नो भाडा छुट्याउने 1100-1200 भनेपछि 60, 65, 66 कति हजार भइहाल्छ। तपाईँ किस्ता भने 45,000देखि 40,000देखि कति सो गर्नुहुन्छ त्यहीमा भरे न त 30,000 नै पर्न सक्छ होइन। किस्ता 30,000देखि 40-45 हजार 50,000 हो। तपाईँले भाडा मात्र, तपाईँ दुईजनाले भाडा मात्र छुट्याउनु भयो भने नि 65, 66देखि 70 हजारसम्म हुन्छ भाडै, 60-65। अनि टेन्सन छैन, त्यहीमा त आफूले नि कमाइन्छ, किस्ता तिर्न सकिन्छ, टेन्सन छैन है त। मजाले सकिन्छ। धेरैले अहिले त्यही त गरिरहेको छ नि यहाँ काठमाडौँमा नि। ट्याक्सी लिएछ आफैले, दिउँसो एउटा साथीलाई दिन्छ, राति आफूले चलाउँछ, किस्ता नि तिरिरहेछ, फ्यामिली पालिरहेछ, गाडीलाई नि पालिरहेछ। धेरैले त्यसै गरिरहेछ त आफ्नै ट्याक्सी हुनेहरूले है त। ल हुन्छ, टेन्सन नलिनु होला। 10-12 लाख राखेर अब हुन्डई ट्याक्सी लिनु ठिक होला कि इबिटी लिनु ठिक होला भन्नुहुन्छ। अब म त यो हुन्डई नै लिनुहोस् र यसमै चाहिँ काम गर्नुहोस् भन्छु, किनभने अब हुन्डई चाहिँ तपाईँले अब 10-12 लाख लिएर राखेर चाहिँ 24-25 लाखमा किन्यो भने तपाईँको लोन जम्मा 12-14 लाख मात्र पर्छ, लोन सहिलो पर्छ। तपाईँले आरामले 1.5-2 वर्षमा तिरेर भ्याउनु छ, उस्तै पऱ्यो नि। तपाईँले इभी लिनुभयो भने त अनि तपाईँले त्यो 40-45 लाखको गाडी त गाह्रो पर्छ कि। त्यही भएर बेस्ट अप्सन चाहिँ हुन्डईले नै लिनुहोस् भन्छु म। यो पेट्रोल ट्याक्सी नै लिनुहोस् है त। 25 लाख गाडीलाई चाहिँ 15 लाख जति चाहिँ उ गरेर 10 लाखको लोनको चाहिँ बाँकीको चाहिँ कति पर्सेन्ट ब्याज लिन्छ है भनेर सोध्नु भएको छ। ब्याङ्कको ब्याज हेरेर छ, 9%देखि अब 11, 12, 13सम्म छ अरे। अहिले चाहिँ एकदम ब्याज सस्तो छ अरे, ब्याङ्कतिर चाहिँ पैसा थुप्रिएको छ अरे के। पहिलाको त्यो पहिला लोन लिने मान्छेहरूले चाहिँ नतिरे भएर होइन, कसैलाई चाहिँ सबैलाई चाहिँ कालो सूचीमा राखेर चाहिँ तिनीहरूलाई कसैले पैसा नदिएको कारणले अहिले सबै ब्याङ्कमा पैसा थुप्रिरहेको छ अरे, एकदम सस्तो पर्सेन्टमा चाहिँ दिइरहेको छ अरे भनेर सुने है मैले। हो, मेरो अङ्कल पनि ब्याङ्कमा काम गर्नुहुन्छ नवेली ब्याङ्कमा। अस्ति त्यही मैले सोधेँ, अङ्कल यस्तो यस्तो के हो कुरो भनेर सुनेको थिएँ नि त, के हो सस्तो अरे ब्याज हो भने 9% भन्दै थियो क्या, 9%देखि 12, 13 त्यस्तैसम्म छ है। ल 10 लाख त धेरै पर्दै पर्दैन, टेन्सन लिनु पर्दैन है। 25 लाख गाडी किने 10 लाखको लोन पाउनु ठुलो कुरै होइन, ट्याक्सीको आनन्दले सकिन्छ। महिनाको लाख कमाइन्छ, आफै हिसाब गर्नु न। खट्नु चाहिँ पऱ्यो है साथीहरू। फेरि यहाँ मैले कमाएको देखेर भिडियो हेरेर मात्र भएन नि, फिल्डमा आएर नि फेरि गोरु जोतेर जोतिनुपर्छ, अल्छी गर्नु हुँदैन, धुलो धुवाँ जाम यताउता केही भएन, मस्त काम गर्नुपर्छ, गाडीलाई घोट्नुपर्छ, बिक्री बनाउला नि, पैसा कमाएर चाहिँ बनाउला नि, टेन्सन कुरै भएन नि। फेरि अरू कमेन्ट छ 25-26 लाखमा चाहिँ कति मोडलको ट्याक्सी आउँछ भनेर भन्नुभएको छ। 25-26मा भनेको चाहिँ 16, 17सम्मको आउँछ, 17सम्मको आउँछ 25-26 लाखमा। अनि त्यो 25 लाखको गाडी किनेर चाहिँ हामीले फ्यामिली छोराछोरी पाल्न सकिन्छ सकिँदैन भन्नु भएको छ। यस्तो तपाईँले अब कति चाहिँ अब चाहिँ डाउन पेमेन्ट कति गर्नुहुन्छ भन्ने कुरो थोरै राख्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। त मैले भनिहालेँ धेरै 25 लाख गाडी किन्दाखेरि 15 लाख छ भने 15 लाख हाल्नुहोस्, 10 लाख त खेली खेली तिरिन्छ, मस्त तिरिन्छ क्या। अब 10 लाखसम्म पनि ठिकै हुन्छ, अब 4, 5 लाख, 6 लाख, 7 लाख राख्नुभयो भने चाहिँ अलिक गाह्रो पर्छ क्या। तपाईँको त्यो त लोन पनि पर्छ, गाडीको तिर्नु कि अब घर परिवार पाल्नु कि होइन, अब कहिलेकाहीँ गाडी बिग्रिन्छ के हुन्छ, अलिकति गाह्रो पर्छ है। 25 लाख गाडीलाई आफूसँग छ भने 15 लाख हाल्नु, न त 10 लाख हाल्नु, मजाले सकिन्छ, फ्यामिली पाल्न सकिन्छ। धेरैले पालिरहेको छ, सबले हामीले पनि त यही ट्याक्सी चलाएर अर्को ट्याक्सी चलाएर पालिरहेको छ, सकिन्छ, चिन्ता लिनु पर्दैन है गाइजहरू। ल गाडी क्यासमा किन्दा फाइदा हुन्छ कि किस्तामा लिँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर कमेन्ट गर्नु भएको छ। अब अहिलेसम्म त मान्छेले कसैले नि गाडी कार भए पनि जे भए नयाँ गाडीहरूलाई कसैले क्यास हाल्दै हाल्दैन, 30औँ लाख 40औँ लाख गाडीलाई सबले 10-12 लाख 15 लाख हालेर गर्ने हो। होइन आफूसँग अब यस्तो 16-17 गाडीलाई चाहिँ 25-26 लाख पर्ने हो। 25-26 लाख आफैसँग छ भने अब किने नि भयो, अनि मस्त कमाउने खाने जोगाउने सेभिङ गर्दा नि भयो, होइन भने अब लोनमा लिनु पऱ्यो, त्यही हो है। उस्तै हो, पैसा छ भने क्यास लिँदा ठिक भयो, न त लोनमा लिनु पऱ्यो, अब त्यही हो है त। ल तपाईँहरू कमेन्टको रिप्लाई दिँदा दिँदा यहाँ फेरि यहाँ नभ्याएर यहाँ आइपुगिसक्यो भएर एकछिन गाडी रोकेर तपाईँहरू कमेन्टको लागि रिप्लाई भिडियो बनाएर बल्ल पेट्रोल पम्पमा आइपुग्यो। ल है त गाइजहरू, फेरि अर्को भिडियो भेट्नेछौँ हामी। आजको लागि यहीँ है त। ल तेल सेल हाल्ने, अब रुमतिर लाग्ने है त गाइजहरू। ल गुड नाइट सबैलाई। ल ट्याक्क लाएर ल टिप्परको लाइन छ बेलुका के अरे है त गाइजहरू। ल।